तपाईँको यो जस्तै होला यहाँ एउटा मेसिन छ कि त्यो मेसिनले हिउँ फर्र फालाइहाल्छ। यहाँ मान्छेले हिँड्न सजिलो, गाडीको लागि सजिलो बनाएर हिउँ फालिरहेको हुन्छ, एउटा ठाउँमा थुप्राइरहेको हुन्छ। सबैभन्दा बढी हिउँ यहीँ पर्छ।
यो पारी देखिएको चाहिँ के अरे ओस्लो सहर होइन, ओस्लो सहर एकदमै ठुलो।
ओस्लोको सहर। हजुर। अब यो भनेको ओलम्पिक खेलाउने, स्की खेलाउने ठाउँ हो यो।
ए
विन्टरको सिजनमा यहाँ विभिन्न गेमहरू हुन्छ सर, प्रत्येक वर्ष हुन्छ यो एरियामा। अहिले पनि मान्छे त्यहाँ गइरहेछन्, खेलिरहेछन्।
प्रेम सर स्टप गर्नु त यहीँ नै एकछिन प्लिज।
हजुर सर।
म चाहिँ निस्किन्छु, तपाईँहरू। नमस्कार, युरो नेपाल अनलाइन युट्युब च्यानलमा सबैलाई स्वागत। हामी अहिले नर्वेको ओस्लो, यो ठाउँको नाम चाहिँ के होला?
होलमन कोलन, यो ठाउँको नाम सर होलमन कोलन।
ठिकै छ, यहाँको बारेमा अलिकति स्थानीय बासिन्दा हाम्रा साथी प्रेम परियार बताइदिनुहोस् न यहाँको विषयमा।
यो चाहिँ ओस्लोको चाहिँ होलमन कोलन भन्ने ठाउँ हो र यहाँ विशेष गरेर विन्टर समयमा विभिन्न हिउँका खेलहरू खेलाइन्छ र यहाँ स्की खेलाइन्छ, जुन तपाईँले यहाँ देखिराख्नु भएको छ। यो विन्टर सिजनमा यो चारैतिर चाहिँ अलि बढी नै हिउँ परेको हुन्छ र त्यही समयमा यहाँ माथिबाट चाहिँ यता जम्पिङ गरिन्छ हिउँमा। यो सब प्रत्येक वर्ष यहाँ हिउँबाट खेलाउने खेलहरू खेलाइन्छ।
हिन्दी कुरा गर्दै जानु न त त्यहाँ।
अलि तल गएर अझ राम्रोसँग हेरौँ, यहाँ तल राम्रोसँग।
हामी अहिले प्रेम सरले ड्राइभिङ गरेर यो ठाउँमा हामीलाई ल्याउनु भएको छ र अझै स्पेसल्ली यो स्की गर्ने ठाउँ र विन्टरको समयमा यहाँ चाहिँ यो ओलम्पिक गेम समेत हुन्छ र अहिले चाहिँ हामी फेरि यो समरमा आएका छौँ, त्यसकारण अहिले हिउँ छैन र आज भाग्यवश घाम पनि लागेको छ। कस्तो फिलिङ गरिराख्नु भएको छ हाम्रो नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष गोविन्द आचार्यज्यू पनि हुनुहुन्छ। बताइदिनुहोस् कस्तो चाहिँ फिलिङ गरिराख्नु भएको छ?
होइन, यो हामीले टिभीमा हेरिरहेको थियौँ, यो ओस्लो र माथि यता ओलम्पिकको लोगो छ होइन। यो ठ्याक्कै टिभीमा देखेको ठाउँमा आज प्रत्यक्ष रूपमा यहाँ आएका छौँ। यति हो, टिभीमा हेर्दाखेरि यहाँ हिउँ भरिएको थियो, पुरै हिउँ। र हाम्रो स्थानीय साथी प्रेमजीले भन्नुभयो यहाँ आज घाम लागेको छ र अलिक जाडोमा अलिक समरमा यहाँ पुरै हिउँ हुन्छ भनेर भन्नुभयो। र यो ठाउँमा आउँदाखेरि मलाई अत्यन्तै रमाइलो अनुभूति भएको छ।
हस्, धन्यवाद। फेरि पनि युरोप नेपाल अनलाइन च्यानलमा हामी नर्वेको ओस्लो, जहाँ चाहिँ स्की सम्बन्धी स्कीको ओलम्पिक प्रतियोगिता पनि हुन्छ र हाम्रो केन्द्रीय अध्यक्ष गोविन्द आचार्यज्यूले पनि भन्नुभयो टिभीमा धेरैचोटि देखिएको थियो र आज चाहिँ प्रत्यक्ष रूपमा यहाँ आउन पाउँदा अत्यन्तै अत्यन्तै खुसी लागेको छ। र स्वाभाविक रूपमा जो कोहीलाई पनि यहाँ आउँदा एउटा मानसिक रूपमा चाहिँ तनाव हुने कुराहरू एकछिन भए पनि हटेर जाने स्थिति रहेछ। र यहाँसम्म ल्याउन र यो ठाउँको वातावरण तय गर्न घुम्नको निमित्त स्थानीय वासी प्रेम परिवारलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।